प्रेम शब्द आफैमा अनमोल छ। यही प्रेमको छहारीमा संसार अडिएको छ, तर कलियुगमा यही प्रेम बदनाम छ। धोकै धोकाको संसार, छलकपट नै छलकपट हुने संसारमा साँचो प्रेम पाउन निकै कठिन छ। यही कलियुगमा एउटा साँचो प्रेमको अन्त्य भएको छ। बर्दियाको राजातालमा बस्दै सिर्जना सुवेदी र विवेक पङ्गेनी, उनीहरू एउटै विद्यालयमा पढ्थे। सोही क्रममा विवेकको नजरमा पर्छिन् सिर्जना। उनले निकै मन पराउँछन्। लामो समयसम्म एकहोरो प्रेममा पर्छन्। सो कुरा सिर्जनाले थाहा हुन्छ। सुरु सुरुमा खासै वास्ता नगरेको भए पनि केही समयपछि भने उनले विवेकको माया स्वीकार्छिन् र उनीहरू प्रेममा पर्छन्। कहिल्यै नछुट्ने कसम खान्छन्। प्रेममा परेपछि एकअर्काको ख्याल गर्न सुरु गर्छन्, मिठा मिठा बात गर्छन्। यस्तो लाग्छ कि उनीहरू एक अर्को बिना बाँच्नै नसक्ने अवस्थामा पुग्छन्। लुकेर राखेको सम्बन्ध 6 वर्षसम्म रहन्छ र अन्तत उनीहरू विवाह गर्ने निर्णयमा पुग्छन् र विवेक सिर्जनाको परिवारमा कुरा गर्न जान्छन् र सबै कुरा मिलेपछि झन्डै 4.5 वर्षअघि विवाह बन्धनमा बाँधिन्छन् र दिनहरू सुखमय तरिकाले खुसी हुँदै बिताउँछन्। आफूले माया गरेको मान्छे पाउँदा दुवैजना फुरुङ्ग थिए। प्रेमिल समय बितिरहेको थियो। कहिल्यै नछुट्ने प्रेम, कहिल्यै कमी महसुस नहुने प्रेम। सिर्जना नाच्न असाध्यै रुचि राख्ने, त्यसैले त टिकटकमा विवेकलाई नचाउन सिकाउँदै राखेको भिडियो धेरैले रुचाउन थाल्छन्। विवेक नाच्ने कोसिस गर्छन्, सिर्जना सिकाउन थाल्छिन्। टिकटकबाट जहाँ कतै छाउँछन्। यो जोडीले बनाएको भिडियोहरू भाइरल नै हुन्छन्। देख्दा पनि निकै मिलेको जोडी, सधैँ खुसी नै खुसी भएको जोडी। विवेक पढाइमा पनि अब्बल थिए, त्यसैले त फुल स्कलरसिपमा पढ्न अमेरिका जाने निधो गर्छन् र दुईजना अमेरिका लाग्छन्। जिन्दगीको नयाँ अध्याय सुरु हुन्छ। राम्रै चल्दै थियो, तर अमेरिका गएको 5 महिनापछि भने परिवारमा वज्रपात हुन पुग्छ। विवेकको आमाको दुखद निधन हुन्छ। उनीहरू नेपाल आउँछन्। विवेक आफ्नो आमाको काजक्रिया गर्छन्, तर विदेश फर्किने बेला भने स्वास्थ्यमा केही समस्या भएको महसुस लागेर स्वास्थ्य परीक्षण गर्ने निर्णय गर्छन्। तर जब रिपोर्ट आउँछ नि तब होस उठ्छ, एकाएक सन्नाटा छाउँछ, छाँगाबाट खसे जस्तै लाग्छ, किनकि उनलाई ब्रेन क्यान्सर भएको थाहा हुन्छ, त्यो पनि चौथो स्टेपको, जसलाई बचाउन निकै गाह्रो थियो। र पनि सिर्जनाले हार खाँदिनन् र विवेकलाई दुखित नहुने भन्दै सम्झाउँछिन् र मिलेर सामना गर्ने निर्णय गर्छन् र अमेरिका गएर अस्पताल भर्ना हुन्छन् र उपचार सुरु हुन्छ। डाक्टरले त भन्छन् 5-6 महिनाभन्दा बढी बाँच्दैनन् भनेर, र पनि सिर्जनाले हौसला दिन्छन्। उनको प्रेम, उनको हेरचाहले गर्दा पनि सबै अचम्मित पर्छन्। जति बेला पनि उनी विवेकको साथमा हुन्छन् र सम्झाउँछिन्, भन्छन्, तपाईँ छिट्टै निको हुनुहुन्छ, तपाईँलाई ठिक हुन्छ, चिन्ता नगर्नुहोस् है, यस्तै भन्दै हिम्मत दिइरहन्छन्। हँसिलो अनुहार, त्यसरी नाच्ने रमाइलो गर्ने दिनहरू बिस्तारै छोटिँदै थिए। विवेक झन्पछि झन् कमजोर बन्दै थिए। अनुहार चुन्निएको थियो। खुवाउन हिँडाउन सिर्जनाले सहारा दिन पर्थ्यो। चट्यान झैँ उभिएर साँचो प्रेम यस्तो पो हुन्छ भन्ने पारेकी थिइन् उनी। बेला बेला विवेकको नजिकै जान्थिन्, अङ्गालोमा बेरिन्थिन्, आफ्नो टाउको विवेकको कुममा जोडेर निदाउँथिन्। समय यसरी कठिन मोडमा थियो। सोही बखत फेरि अर्को वज्रपात हुन पुग्छ। 2081 भाद्र 25 गते विवेकको भाइको दुर्घटनामा निधन हुन्छ। एकपछि अर्को वज्रपातको सामना गरिरहँदा यो जोडी निकै मर्माहित थियो र पनि सिर्जना हिम्मत हारिनन्। एकै नासले, एकै तवरले विवेकलाई माया गरिरहिन्।
जुन माया देखेर सबै चकित थिए। धोका दिने होडमा चलेको संसारमा यसरी साथ दिइन् नि जो निकै भाग्यमानी थिए विवेक। र पनि अस्पतालको शय्यामा जीवन र मरणको अवस्थामा छटपटी राखेका थिए। उनको पटक पटक अपरेसन पनि हुन्छ र पनि दिनानुदिन उनको नाजुक अवस्था हुँदै थियो। आफ्नो पतिले संसार छोड्दैछन् भन्ने थाहा हुँदाहुँदै पनि सुताउने उठाउने सहारा दिइरहिन्। कहिले मायाको कमी महसुस हुन दिइनन्। तर उनको प्रार्थना, उनको त्याग अन्तत सफल हुन सकेन। मुना मदन जस्तै लाग्ने जोडीमा दैवको आँखा लाग्छ र 2081 पौष 3 गते विवेकको अस्पतालको शय्यामा मृत्यु हुन्छ। कलियुगको एउटा प्रेमको अन्त्य हुन्छ। पीडै पीडाका बीच पनि आफ्नो प्रेमको लागि यति धेरै त्याग गरिन् सिर्जनाले। आफ्नो खुसीभन्दा पनि आफ्नो पतिको खुसीको लागि दिनरात तपस्या गरिरहिन्। यस्तो माया दिइन् कि संसार नै अचम्म परे। साँचो प्रेमको उदाहरण बने यो जोडी। आफ्नो प्रेमी बाँचोस् भनेर कति रोइ होलिन्, कति छटपटाइ होलिन्, तर उनको प्रार्थना कसैले सुनेनन् र कलियुगका मदन छिटै भगवानको प्यारो बने। उनले संसार छोडे पनि सिर्जनाको मन मस्तिष्कमा भने सधैँ रहिरहनेछन् उनी। प्रेम होस् त यस्तो होस् जो मरेर पनि अमर रहिरहन्छ। प्रेमका होस् त यस्तो जसले हरेक दुःखमा साथ दिन्छ, आफू मर्न तयार हुन्छ, आफूले सबथोक त्याग गर्न तयार हुन्छ र पनि आफ्नो प्रेमीलाई साथ दिइरहन्छ। आफ्ना अनगिन्ती पीडाहरू लुकाएर भए पनि दुनियाँले जेसुकै भनोस् तर आफ्नो मान्छेको लागि ज्यानै दिन पनि पछि नपर्ने कलियुगकी मुनालाई सल्युट छ। छिटै यो पीडाबाट मुक्ति होस्।